गाइस, यति यो यस्तो यति सामान चाहिँ मेरो आज प्याकिङ गर्दैछु। तपाईँहरूसँग केही कुरा गर्नु मन लागेर यति प्याकिङ गर्दै तपाईँहरूसँग कुरा गर्नेछु। Hello hello, welcome back in my YouTube channel. म करिना राई फ्रम सोलुखुम्बुदेखि है। साथीहरूलाई थाहा त छ, त्यही पनि मैले भनिहालेँ। आज चाहिँ म खासमा युट्युबमा के गर्न आएको भएदेखि तपाईँहरूसँग गफसफ गर्दै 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 यो सामानहरू चाहिँ प्याकिङ गर्नलाई क्या। अनि मेरो यो चारवटा सामान चाहिँ सबै यो चारैवटा केटिएम जाँदैछ। अनि त्यसपछि केटिएम जाँदै भए पनि यो सामानहरू चाहिँ एकजना बाहेक सबै बाहिर बस्नुहुने दिदीबहिनीहरूले मगाउनु भएको हो। अनि विदेशतिर अब कुवेत, दुबई, खै कता कता होइन बिर्सेँ, तर विदेशमा बस्ने दिदीबहिनीहरूले मगाउनु भएको हो। उहाँहरू चाहिँ उहाँ गएर दुःख गरेर पनि हाम्रो सिपलाई माया गरेर होइन, मलाई विश्वास गरेर अर्डर गर्नुभएको थियो। अनि मैले चाहिँ आज चाहिँ फर्स्ट टाइम यस्तो पेपरमा प्याकिङ गर्दैछु क्या साथीहरू। अनुभव होइन, मलाई प्याकिङ गर्न आउन नि सक्छ है साथीहरू होइन। अनि मलाई यसमा प्याकिङ गर्नु चाहिँ कति धेरै रहर थियो कि, तर अब सोलुखुम्बुमा त यो पाइँदैन। अनि मैले केजी फोर सिस्टरकोबाट अर्डर गरेर बल्ल बल्ल आएको छ। अब चाहिँ मैले यसमा प्याकिङ गरेर अनि यसमा चाहिँ पहिलादेखि लाउँथेँ, तर यो पनि मैले उतैबाट मगाएँ। अनि अब चाहिँ म पनि टपक्का बिजनेसम्यान बन्छु कि के हो साथीहरू। अनि त्यसपछि म चाहिँ तपाईँहरूसँग के गफ गर्नलाई आएको भने नि साथीहरू, है मेरो वस्त्र चाहिँ यस्तै हो, म यस्तै नै हो होइन। यसरी मैले चाहिँ यो काम गरेको धेरै भएको छैन क्या, भर्खर भर्खरै हो नि त। अनि त्यसपछि मैले यो काम गर्दै गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले राम्रो पनि भन्नुभएको छ र नराम्रो पनि भन्नुभएको छ कि। राम्रो के भन्नुहुन्छ भनेदेखि यस्तै एकपटकमै विश्वास गरेर अर्डर दिनुहुन्छ होइन। अनि त्यसपछि नराम्रो के भन्नुहुन्छ भनेदेखि तपाईँले ठग्न नि सक्नुहुन्छ। मेरो त्यो भन्नुको कारण चाहिँ मैले क्यास अन डेलिभरी गर्दिनँ। अनि क्यास अन डेलिभरी नभएपछि चाहिँ मान्छेले यो ठग हो भन्न नि सक्ने रहेछ क्या। अनि त्यसपछि त्यस्तो त्यस्तोहरू पनि भन्ने, त्यस्तो कुराहरू पनि उयो गर्नुपर्ने रहेछ यो फिल्डमा चाहिँ। अनि यो छ, यो चाहिँ यो र यो चाहिँ दुईवटा चाहिँ एउटै सिस्टरलाई हो। उहाँ चाहिँ कुवेतमा हुनुहुन्छ अरे, तर यो चाहिँ उहाँको छोराछोरीले रिसिभ गर्नुहुन्छ काठमाडौँमा भन्नु भएर काठमाडौँ पठाउन लागेको छु। अनि यस्तै छ। त्यसपछि कतिपयले चाहिँ मलाई के पनि भन्नुभएको छ भनेदेखि पैसा अगाडि हालिदिनु, विश्वास गर्नु मलाई, म त्यस्तो गर्दिनँ भनेर भनिहाल्छ अगाडि त। अनि पछाडि त के सामान पठाउँछ, पैसा पठाइदिएपछि त के भन्छ ब्लक गर्छ, हराउँछ भनेर भन्नुहुन्छ क्या। अनि त्यस्तो त्यस्तो नि भन्नुहुन्छ। तर मैले चाहिँ होइन, टिकटकमा तपाईँहरूले हेर्नु भएको छ, मैले आफै बोली बोली के अरे उयो गरेको छु नि त, भिडियोहरू बनाएको छु नि त आफै बोली बोली। अनि त्यसपछि अब त्यसरी आफै बोलेर भिडियो बनाएको मान्छेले पनि ठग्नु सक्छ र होइन। अनि यो ठगिनुमा चाहिँ त्यो ठग्नेले त ठगिराखेको छ, उसले त उसको कामै हो, तर ठगिनुमा चाहिँ आफ्नो पनि गल्ती हुन्छ है साथीहरू। अनि यदि तपाईँहरू कसैले अनलाइन सपिङ गर्दै हुनुहुन्छ भने चाहिँ पहिला उसको प्रोफाइलहरू भिजिट गर्नुहोस्, कस्तो मान्छे हो, कहाँको मान्छे हो, अनि कस्तो कस्तो खालको भिडियोहरू हालिराखेको छ, आफ्नै भिडियो हालेको छ कि अरूको भिडियो हो, ओरिजिनल भिडियो कि डुप्लिकेट हो, त्यो कुराहरू चाहिँ आफैले पत्ता लगाउनु पर्ने हुन्छ के तपाईँहरूले। अनि साथीहरू एउटैमा चाहिँ नअट्ने रहेछ, त्यही भएर दुईवटा गर्नुपर्ने रहेछ क्या। यो चाहिँ त मैले मेरो फर्स्ट टाइम हो नि त। अनि यसरी अब म्यासेज गरिसकेपछि त त्यो मान्छेले त कहाँ मैले मेरो चाहिँ फेक हो भन्दै भन्दैन क्या। त्यही भएर तपाईँहरू आफैले यसो उ गर्ने, उसको प्रोफाइल भिजिट गर्ने, अनि प्रोफाइल भिजिट गरिसकेपछि हुन्छ नि त होइन। त्यहाँनिर आफ्नो जसले रियल हो, जो रियल हो त्यसले प्रायः एकै ठाउँ भिडियो बनाइराखेको हुन्छ, अनि या त बोलेरै भए पनि भिडियो हालिराखेको हुन्छ, अनि एउटै मोडल हुन्छ होइन। मोडल मतलब अब सामान सो गर्दाखेरि मैले जहिले सो गर्छु नि त होइन। कहिले कहिले मेरो छोरी आएको बेला मैले मेरो छोरीलाई सो गर्नु लाउँछु भने मेरो छोरी हो है भनिराखेको हुन्छु, त्यस्तो हो कि। अनि त्यस्तो गरेर पनि थाहा पाउन सकिन्छ। अनि उसको आइडीहरू कस्तो छ राम्ररी सर्च गरेर पहिला अनि मात्रै च्याट गर्नुहोस्, नभएदेखि च्याट गर्दाखेरि उसले त कहाँ मैले चाहिँ ठग्नलाई गरेको हो, म चाहिँ फेक हो भन्दै भन्दैन नि होइन। अनि मलाई चाहिँ त्यस्तो त्यस्तो नि भन्नुभएको छ क्या। अनि कस्तो हामी रियल मेहनत गर्नेले चाहिँ लाई चाहिँ चित्त दुख्छ क्या त्यस्तो भन्दाखेरि।
सट्टै सट्टै दिउँ कि
अनि अब चाहिँ एउटा प्याकिङ भइसक्यो साथीहरू, यस्तो राम्रो देखिँदो रहेछ प्याकिङ प्लास्टिकमा हालेपछि, वा। अनि अब त्यसपछि अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि, जसले चाहिँ आफैले मेहनत गर्नुहुन्छ होइन, आफैले मेहनत गरिराख्नु भएको छ, जस्तै हेर्नु न अब विदेशदेखि सिस्टरहरूले त्यसरी मलाई मेसेज गर्नुहुन्छ नि होइन, अनि यसरी सामान अर्डर गर्नुहुन्छ, उहाँहरूले आफूले मेहनत गरेर के हो सबै कुराहरू थाहा पाइसक्नु भएको हुन्छ क्या।
बारमानी
त्यस्तो अब जसले आफूले मेहनत गरिराखेको हुन्छ त्यो मान्छेहरूले चाहिँ धेरै कुरा बुझिसकेको हुँदो रहेछ र होला। त्यस्तो बार्गेनिङहरू गर्नुहुन्न, तपाईँको त क्यास अन डेलिभरी पनि नहुने रहेछ, यस्तो त हुँदैन, यताउता ठगिनु सकिन्छ, त्यस्तो कुरै गर्नुहुन्न के। जति पनि मेरो यो विदेशमा हुने सिस्टरहरूले गर्नुभएको छ नि अर्डर, त्यो उहाँहरूले कहिले पनि त्यस्तो खालको गर्नुभएको छैन। बरु के भन्नुभएको छ भने मलाई के अरे सिस्टर बनाइदिनु, ढुक्कले बनाइदिनु, बिस्तारै बनाइदिनु, टाइम लाग्छ भने पनि, अनि यदि कसै कोही चाँडै जाँदैछ भने चाहिँ यो टाइमसम्म बनाइदिनु भन्नुहुन्छ, नभएदेखि चाहिँ बिस्तारै बनाइदिनु, बरु म पैसा अहिले नै पेमेन्ट गरिदिन्छु भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ। अनि मान्छेको चाहिँ त्यस्तो हुन्छ है, फरक फरक सोच, फरक फरक यो हुने रहेछ। अनि त्यस्तो हुन्छ। आफैले मेहनत गर्ने मान्छेले चाहिँ कहिले पनि त्यस्तो गर्दैन भन्दैन रहेछ भन्ने कुरा नि बुझेको छु कि मैले यो काम गरेर। अनि अब यो भयो अर्को, एउटै मान्छेको दुईवटा प्याकेट। यो चाहिँ कुवेत पठाउने, कुवेतको सिस्टरको हो, मगर्ने सिस्टरको। उहाँसँगको चाहिँ धेरै उयो पनि भयो क्या, के भयो भन्नुहुन्छ भने पैसा उहाँले पठाइदिनु भयो होइन, अनि उहाँदेखि अनि यहाँ चाहिँ आएन क्या मेरोमा, कस्तो प्रब्लम हेर्नु न। अनि म त आत्तिएँ होइन, अब बा अरू कसैकोमा गयो, दिने मान्छेकोमा गयो कि नदिने मान्छेकोमा लफडा पर्ने भयो भनेर मलाई कस्तो तनाव भएको थियो क्या साथीहरू। अनि त्यसपछि अनि फेरि अब विदेशको मान्छे होइन, कुन टाइम यहाँको र त्यहाँको टाइम मिल्दैन, अनि एउटै टाइममा अनलाइन पनि हुनुहुन्न थियो क्या बिहान। अनि प्राय दिउँसोतिर, दिउँसोभन्दा यता बेलुका पखतिर मात्रै आउनुहुने उहाँ चाहिँ अनलाइन पनि। अनि उहाँको छोरालाई कन्ट्याक्ट गरेर धन्न उहाँले चाहिँ छोराको नम्बर पनि दिनुभएको थियो। अनि त्यही भएर छोरालाई कन्ट्याक्ट गरिवरी मैले सल्भ गरेँ। त्यो कुरा चाहिँ पेन्डिङमा बसेको रहेछ पेमेन्ट चाहिँ होइन, अनि अहिले चाहिँ भइसक्यो। अनि मेरो चाहिँ यस्तै छ समस्या, यो अनलाइन सिओडी नहुँदाखेरि चाहिँ साह्रै एकदमै प्रब्लम आउने के, धेरै कुराहरू सुन्नुपर्ने रहेछ साथीहरू। यस्तो छ मेरो चाहिँ कथा व्यथाहरू होइन। अनि यो मेरो सिओडी गर्ने एकदम ठुलो इच्छा हो, तर के गर्नु साथीहरू, सिओडी गर्नलाई मेरो सिओडी गर्ने बनाउने त्यस्तो त्यो के भन्छ डकुमेन्टहरू नै छैन। अनि त्यही भएर बाध्यताले मैले सिओडी गर्दिनँ क्या, नगरेको हो नि त।
म त्यो त सट्टै एकदम
अनि अर्को चाहिँ नेपालकै सिस्टरले एकैचोटि सोधेर किन्नुभयो, पैसा हालिहाल्नु भयो, त्यस्तो पनि हुन्छ फेरि कस्टमर होइन। यो केटिएम जाँदै गरेको यो चाहिँ उहाँले चाहिँ के छ कस्तो छ भनेर भन्नुभयो। मैले सर भनिहालेँ, भिडियो पनि पठाइदिन्छु भने हुन्छ भन्नुभयो। अनि त्यसपछि मैले यति यति प्राइस यस्तो सबै मैले चाहिँ अगाडि नै भन्छु नि त। अनि अगाडि नै भनेको हुन्छ सिस्टर हुन्छ, कति दिनमा डेलिभरी हुन्छ भन्नुभयो। अनि मैले चाहिँ सबै कुराहरू भनेँ। यहाँ सोलुखुम्बुदेखि चाहिँ हप्तामा कहिले कहिले मात्रै दुईचोटि जान्छ, नभए एकचोटि मात्रै जान्छ कि साथीहरू सामान। अनि एकदम गाह्रो छ। अनि मैले अब भने यो यो दिन आउँछ अरे भने नि हुन्छ हुन्छ सिस्टर पठाइदिनुहोस् भनेर अब होइन एकैचोटि पेमेन्ट पनि गरिदिइहाल्नु भयो के। अनि यो चाहिँ उहाँको लागि हो है। अनि अर्को चाहिँ यो छ साथीहरू, यो पनि यता बाहिरतिरै हुनुहुन्छ उहाँ सिस्टर पनि, तर कुन देश हो ठ्याक्कै त्यो चाहिँ मैले सोध्नु पाएको छैन, किनभने यो चाहिँ इमर्जेन्सी अर्डर के, उहाँको मान्छे उता जाँदैछ अरे, अनि तत्काल बनाइदिनु न मलाई कस्तो मन पर्यो भन्नुभयो क्या। अनि बरु म फेरि त्यस्तो हुन्छ कस्टमरहरू मेरोमा, कोही कोही साह्रै राम्रो देउतै जस्तो आउनुहुन्छ, कोही कोही चाहिँ मलाई दिमाग तताउन आउनुहुन्छ क्या। अनि सिधै कुराहरू मैले सिधै भनिसकेपछि होस् त्यस्तो भने किन्दिनँ भन्दा भइहाल्छ नि होइन, हामीले चाहिँ किन्नु न किन्नु भन्ने कुरै हुँदैन। अनि त्यसपछि अब यो सामान चाहिँ त्यसरी भन्नुभयो, के भन्नुभयो भनेदेखि मलाई सिस्टर बनाइदिनु न प्लिज, म त पैसा हालिदिइहाल्छु, अहिले क्युआर दिनु न, अहिले क्युआर दिनु भन्नुहुन्छ क्या। अनि त्यसो भन्नुभएपछि मैले होइन म सामान बनाउँछु पहिला, अनि त्यो समयसम्म सक्छु सक्दिनँ, फेरि सकिनँ भने तपाईँलाई आश मात्रै हुन्छ सिस्टर भने मैले। अनि त्यसो भनिसकेपछि नयाँ भोलि भए नि हाल्ने हो मैले पैसा, आज भए नि हाल्ने हो, मलाई क्युआर पठाइदिनु पठाइदिनु, म पैसा हालिदिइहाल्छु भन्नुहुन्छ हेर्नु है। अनि त्यसपछि त्यसो भनेर भन्नुभएपछि पनि मैले चाहिँ क्युआर चाहिँ पठाइदिइनँ, किनभने क्युआर पठाइदिइसकेपछि अब के भन्छ यो भएन भने के मतलब के भन्छ सामान मैले सकिनँ भने मलाई कस्तो असन्तुष्ट हुन्छ नि त, त्यही भएर। तर मैले एक रात बेलुका त उहाँले त्यसो भन्नुभएदेखि मैले सुरु गरेर बेलुका नै सुरु गरेर अनि त्यसपछि हिजोको अस्तिको बेलुका सुरु गरेँ, भन्नुभएको जे होस् भन्नुभएको बेलुका सुरु गरेर भोलिपल्ट दिउँसो मैले सिद्ध्याएँ। अनि त्यसपछि सिद्ध्याइसकेपछि म अफिस गएको, अफिसमा सामान त सन्डे मात्रै जान्छ भन्नुभयो। सामान सन्डे जाने भएपछि के भयो त, उहाँले कुर्नु पर्ने भयो, तर यो हप्ता चाहिँ कुर्न सक्ने उहाँ होइन। अनि त्यही भएर ओके भन्नुभयो, मैले भने नि इन्फर्म गरिरहेको छु नि त। अनि त्यसपछि मैले चाहिँ ट्याक्क आरामले अरू फिनिसिङ बाँकी भएकोहरू सबै फिनिसिङ गरेर उहाँले सबै कुरा हाम्रो कुराकानी मिलिसकेपछि मैले यसरी प्याकिङ गर्दैछु। अनि यस्तै यस्तो हुँदो रहेछ साथीहरू। तपाईँहरूले यो क्रोसेट त धेरै गर्ने साथीहरू नि हुनुहुन्छ नि त, तपाईँहरूकोमा यस्तो प्रब्लम आउँछ आउँदैन, तर धेरैको त सिओडी पनि उपलब्ध छ। मेरो चाहिँ सिओडी नहुँदाखेरि चाहिँ त्यस्तो त्यस्तो तपाईँ ठग पनि हुनसक्छ, तपाईँले ठग्नुहुन्छ भन्ने कुराहरू सहनु परेछ। मेरो त्यही हो सुझाव त सबैजनालाई होइन। प्याकिङ सकिसकेको छ साथीहरू। अब चाहिँ अनलाइन सपिङ गर्दाखेरि चाहिँ जे होस् सबै कुराहरू सुरुमा आफैले चाहिँ यो रियल कि फेक भनेर चाहिँ आफैले बुझेर मात्रै गर्नुपर्ने हुन्छ। हो, त्यो फेक मान्छेले चाहिँ म फेक हो भन्दैन क्या कहिले पनि। त्यही भएर आफैले पहिला अनुसन्धान गर्नुहोस्, अनि त्यसपछि आफू पनि नठगिनुहोस्, कृपया अरूलाई पनि नठग्नुहोला साथीहरू। ओके, यहाँसम्म जसले आएर मेरो गफ सुनिदिनु भयो सबैजनालाई thank you so much. यसरी प्याकिङ प्लास्टिकमा प्याक गर्नु पाउँदा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ आज चाहिँ होइन, वाउ फिल भइरहेछ क्या। अनि सबैजनालाई यहाँसम्म आउने सबैजनालाई thank you thank you thank you so much. फेरि फेरि पनि आउनु होला। धन्यवाद, बाई बाई।